Hello everyone, welcome back my YouTube channel. म फेरि पनि आइसकेको छु हजुरहरूको माझमा न्यू भ्लग लिएर है। मेरो चाहिँ खरबुजा ठिक्क भइसक्यो अहिले, यत्रो यत्रो हुँदैछ यहाँ। ल यत्रो भइसक्यो खरबुजा। ड्रागन भनेको छँदैछ। यसपालि टन्नै लगानी गर्ने सोचिरहेको छ। ड्रागनमा मात्र होइन, हरेक कुरोमा है। खरबुजा आउँछ, के के आउँछ है। अनि यहाँबाट ल काँक्रो अब लगभग लगभग काँक्रो सकिन थाल्यो। फ्लावरिङ त्यति देखिएको छैन है, ठिक्कको छ। आज दबाई छरेको थिएँ बिहान। अनि मैले यो महनी पास हो कि के भन्छ, मैले चाहिँ महनी पास भन्छ है। यहाँ चाहिँ ल यो भित्र किराहरू चाहिँ टन्नै आउँछ, यो के किरा हो है, त्यो टन्नै आयो। अनि अघि नै काटछाट गरेर मैले यो खन्ने चाहिँ बनाएको थियो, तर बुझो रहेछ मल हाल्नको लागि, तर दामी भयो है। अनि खरबुजाहरू लगभग लगभग ठिक्कको भइसक्यो। यहाँ नि छ यत्रो, हरेक ठाउँ छ है खरबुजा चाहिँ। अनि यो यस्तो झ्याङमा चाहिँ खरबुजा हेर्नै पाएन मैले, यहाँतिर छ कि छैन है। अनि टमाटर भयो यहाँ, ड्रागन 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 टमाटर खरबुजा 4-5 थरी छ है। अनि खुर्सानी छ है, 4-5 थरी छ। त्यही भएर केही सफा सुग्घर गर्न पाएन ड्रागनलाई, त्यही भएर राम्रोसँग बढ्न पाएको छैन है। आउँदैछ जे होस् खरबुजा चाहिँ टन्नै यतिमा नै यसरी झुन्डिँदैछ, यहाँतिर झुन्डिँदैछ टन्नै खरबुजा यता नि। ल करोडको माल हो नि त, करोडको हो, टन्नै छ है। तर खुर्सानी चाहिँ थिच्दो रहेछ, यहाँतिर नि खुर्सानी छ तर थिच्यो है। यहाँतिर खुर्सानी सब मार्यो यसले। यहाँनिर रहेछ, यहाँनिर पिलिक्क भइरहेछ, तर दामी हुँदैछ खरबुजा। यहाँनिर रहेछ। ल कति देखाउँ, यसपालि चाहिँ खरबुजा टन्नै हान्नु पर्ला सोचिरहेको छु। अब के कस्तो हुन्छ, 20-25 हजार लगानी गरेर खरबुजा 50-60 हजार कमाउन सकिने हुन्छ कि। यो बेरोजगार भएर बस्नुभन्दा त रोजगार भएको ठिक हो त्यति। त्यही भएर पैसा हाल्ने मान्छे खोजिरहेको छु मैले, पाउन त पाइसकिहाल्छु भन्दैछ घरको मान्छेले। अब खोइ कुल्च्यो कि के हो, यहाँतिर छ कि छैन मलाई थाहा छैन है। यो झ्याङ हो त्यही भएर हो कि त्यति नबसेको खरबुजा यार। यहाँतिर खासै देखिनँ मैले। ल यहाँतिर त्यति देखिनँ, धेरै झ्याङ भएर होला, पछि देख्छ। धेरै हुँदैन है यो खरबुजा, एउटा मऱ्यो कि सब मऱ्यो, तर पानीमा हुँदैन यो खरबुजा। पानी धेरै पऱ्यो भने यो हाँगाहरू सब कुहिएर जान्छ, योहरू। अनि फल पनि कुहिँदै जान्छ। ड्रागनको चाहिँ मुनाहरू यति यति आइसक्यो है, यो छोटो छोटो लाग्थ्यो, कुनै अग्लो भइसक्यो, के कारणले हो थाहा छैन है। कुनै त्यही सिधै एउटा माथि त्यहाँसम्म पुग्यो। अनि अरू चाहिँ त्यस्तो हुँदैछ खाना नपाएको जसरी। जे होस् फेरि ड्रागन बढाउनु छ, टन्नै लगानी गर्नु छ यसपालि यार, उठाउनु छ पैसाहरू टन्नै। त्यही भएर त्यसकै प्रतीक्षामा छु। यो चाहिँ सेम स्नेक जस्तो देख्छ कि हो। अनि यहाँ चाहिँ कालो कालो छ है फेरि। ल कसरी यो छिपिसक्यो कि के हो यत्रोमै। अनि यहाँ त त्यस्तो हुँदैछ फेरि। यहाँ नि दबाई छरेको थिएँ मैले फ्लावर बस्ने चाहिँ, त्यही भएर गाह्रो छ मलाई, थकाइ लागिरहेछ लो आज काँक्रोमा। यसमा दबाई छर्यो बिहानभर। अनि म काममा चल्यो है 11-12 बजे, 1-2 घन्टाको काम थियो आफ्नो फुपूहरूको वेल्डिङ काम। त्यही भएर त्यहाँबाट आयो, फेरि त्यो बनाएको ट्राई गऱ्यो, सब भयो है, सोचे जस्तै भयो। किनकि चाँदीले खन्दाखेरि यहाँबाट यहाँतिरसम्म पुग्छ त, यहाँतिरसम्म पुग्छ कि चाँदीले खन्दाखेरि। त्यो भएर यस यहाँतिर सलक्क तान्यो सरसर, त्यसले हाल्यो। अनि ल फ्लावरिङ चाहिँ पहिलाको जति छैन तर छन छ है, यत्रो यत्रो भएर छ, यत्रो यत्रो झुन्डिरहेको छ सानो सानो। ड्रागनले अब लगभग एक महिनामा सब काटिसक्छ होला। यो हाइटभन्दा माथि आउँछ, तर यो कलर लगाएर यस्तो हुँदैछ।
यो पाइपहरू पछि चेन्ज गर्नुपर्छ है, सबमा एक एकको हाल्नुपर्छ। यो मैले अहिले त्यति राखेको हो, योहरू अरूमा युज गर्नुपर्छ। त्यहाँदेखि यस्तै त्यो बनाउनु ठिक्क हुँदो रहेछ यस्तो, के भन्छ यसलाई काँक्रोलाई ठिक्क हुँदो रहेछ। त्यही भएर मैले यो पाइप चाहिँ एक्स्ट्रा भयो नि, त्यो होस् राम्रै हुँदो रहेछ। यहाँ नि रहेछ, कत्रो भएछ यहाँ नि। ल है, खानु भए आउनुहोस्। आज यति नै है, धेरै त छैन मेरो, जे होस् 6-7 लाइन छ, 300-400 ड्रागन बिरुवा छ। अब मैले यसरी यो तरिकाले नलाउने भयो ड्रागन चाहिँ। यहाँ कतिवटा जान्छ भने यो एउटा लाइनमा 20 दुना 19 दुना 38वटा जान्छ भने यो एक लाइनमा। अब 38 दुना गर्दैछु मैले। मैले सबतिर हेरेको थिएँ तर दामी मैले खोजिरहेको छु ड्रागनको बारे नयाँ नयाँ अरू सिस्टम त यही हो। यहाँ मेरो चाहिँ 4 फिटको भनेपछि यति आयो। अहिलेको पोल 3 फिट 3.5 फिट होला हाइट हेरेर है। तल 4 फिटै छुन लाग्छ, यहाँ 3.5 फिट जति होला। अनि यति चाहिँ आउँछ 4 फिट। त्यो चाहिँ पाइप यस्तै तर बाक्लो हुन्छ, मोटो, कति एकको हाल्छौँ बाक्लो। अनि 8 फिटमा भयो। अनि पोलबाट चाहिँ यताबाट तार उताबाट तार, अनि ड्रागनको बिरुवा दुइटै उता नि दुइटै है। त्यही भएर लगानी चाहिँ टन्नै चाहिन्छ यसपालि मलाई। त है आजको चाहिँ यति नै। एकचोटि हेर मलाई काँक्रो चाहिँ सुरुरुरुरुरुरु